ए साथी, आज त टोलपीहरूलाई भेट्न बोलाएको थिएँ मैले, जानुपर्छ। ए, के हो यो बाइक पनि आजै तेल सकिएको बिग्रेको के भयो हो यो बाइक, बुझ्नै नसक्ने। टोलपीहरूले मार्छन् होला म त, कहाँ ढिलो भइसक्यो, यत्तिकै जानु पर्ला जस्तो छ।
गर्लफ्रेन्डलाई बोलाएको भेट्नलाई यत्रो बेर भइसक्यो, खोइ आउँदिन त। 8 बजे बोलाएको मान्छे 9 बजिसक्यो। यो मलाई मान्छे कुरो जस्तो झन्झट त तिमी जस्तो लाग्ने हो।
ए अप्सरा।
आइपुग्यो?
आइपुगेँ।
कति बेर कुराएको तिमीले मलाई।
तिमीले चाहिँ मलाई कति बेर कुरायौ झन्।
ए छोडिदेऊ यस्ता गफमा, जाउँ न उता गएर बस्नु न, अलि रोमान्टिक कुरा गर्न जाउँ न, होइन? उताबाट जाउँ, ए म त जाउँ उताबाट जाउँ। अब यहाँबाट जा गएर त्यहाँ पर बसेर
होइन, कस्तो यो खोलाको यो खाल्दै खाल्दै
यो कुकुर त हिँडिरहेको छ, यो कुकुर त हिँडिरहेको छ, हेर त। अब तिमी यति पनि हिँड्न सक्दैन भने कसरी गर्लफ्रेन्ड भयो तिमी?
पिच बाटोमा हिँड्न छि, भयो नि यस्तो बाटो त।
हिँड न, सी बाटो नभएकै पनि सबै केटो पिच गरेर हिँड्नु त म ठेकदार हो, मैले सक्नु परेन, म सक्दिनँ यार।
अनि गर्नु पर्यो नि त, अनि गर्लफ्रेन्डको लागि त्यति गर्न सक्दैनौ? सक्दैनौ।
सबै मैले सकेर हुन्छ, अरूले के गर्छ, टाढा जानु पर्छ।
आज अब डेटिङ जाने दिन, गर्लफ्रेन्डले बोलाइरहेको थिएँ। अचेलका गर्लफ्रेन्ड त खोइ कस्ता हुन्, मजाले घाम पनि लागे। अब गर्लफ्रेन्ड भेट्न हिँडेको, यो पिन्ने छोरालाई नि बोलाउँथ्यो र। ए भीमसिने, भीमसिने,
कसले बोलाउँछ?
ए भीमसिने, हिँड घुम्न जाउँ।
कहाँ घुम्न जानु? यहाँ मेरो अलिकति कटक्क पेट खाइरहेको छ कि है, म गरेर आइहाल्छु, खैनी नखाइकन हुँदैन है, म गरिहाल्छु, 5 मिनटमा आउँछु, त जाँदै गर्न।
ल ल ल, म जाँदै गरेँ है त।
कति टोइलेट लागेछ ए मेरी, निकै गडबड भएछ, केटाले बोलाउँदै थियो, जानु पऱ्यो। खैनी पनि के खानु, टोइलेटभित्र माडेको खैनी एकछिनमा माडौँला।
अब आउन त आइयो, तँ कतिखेर आउने हो? गर्लफ्रेन्ड पनि भीमसेनलाई पनि बोलाइरहेको थिएँ, ऊ पनि आएन, खोइ कतिखेर आउने हो? अचेलभरि खोइ केटीको अन्डरमा चल्नुपर्छ। अब कतिखेर आउने हो र जाने हो? अब बसिराखौँ एकछिन पर्खेर, अब आयो भने जाउँला, नभए घरतिरै जाउँला नि।
ए त्यो त त्यहाँ पो रहेछ त अम्मकको रुखमा, जानु पऱ्यो नि त म पनि अम्मकको रुखमा। के गरेको, के गरेको?
अचेलका गर्लफ्रेन्ड भेट्न आएको, अब गर्लफ्रेन्ड भेट्न भनेर आएको, अब कपडा भन्दा पनि अब जुत्ता हेर्छ नि, त्यही भएर पुछेको र टल्काउनु त पऱ्यो नि त।
कसरे कसरे के गर्लफ्रेन्ड भने के रे, कसरे?
गर्लफ्रेन्डले बोलाइरहेको थियो नि त आज, अनि गर्लफ्रेन्ड भेट्न हिँडेको म।
ए गर्लफ्रेन्ड,
गर्लफ्रेन्ड भ्यालेन्टाइन डे आउन आँटेछ, यसो मिलाउँदै त गर्नु पऱ्यो नि त।
ए गर्लफ्रेन्ड, ए याद आयो, याद आयो। तेरो यो दिमाग पनि हुन त पहिले गोबर सोबर थियो होला, अहिले त ठिकै रहेछ। गर्लफ्रेन्ड, ए ल गर्लफ्रेन्ड।
ए यो भ्युसे पनि मान्छे त हावा त हावै हो। अब त मलाई गए जाओस् न त, मलाई त आउँछु भन्न चाहिँ पर्खेर बस्नु पऱ्यो नि त। अब आउँथ्यो होला, अब कतिखेर आउँथ्यो। अब यहाँ मजाले चाहिँ जुत्ता पनि टल्काइयो, यताउति सर्ट पनि ठिकै छ, आनन्द। अब यहीँ ठगाइ माऱ्यो मासु रुखमा।
ए आज त डेटिङ पो जानुपर्ने रहेछ त, गर्लफ्रेन्डलाई फोन पो हान्नु पर्यो त। एकल मोबाइलबाट फोन पैसा पो छ कि छैन एकचोटि टराइहाल्नु पर्यो, फोन कतै लागिहाल्छ कि।
हेलो,
हेलो,
अँ त्यो त म फिक्स गर्छु नि। अँ ठिक छ, भेट्नुपर्छ। ल ल ल ल ल, तिमी रेडी छौ होइन त? ल ल ल, कहाँ भेट्ने त्यो चाहिँ म डिसिजन गर्छु है। यो सेकेन्ड तर्फले चाहिँ आफै फोन गर्यो, फर्स्टले चाहिँ किन गरेन मलाई? के हो, साइड लाग्न आँट्यो कि क्या हो? आफै गर्नु पर्ला जस्तो।
फोन पो आएछ त, कसले गरो? ए गर्लफ्रेन्डले गरेछ। हेलो,
अँ कहाँ छौ तिमी? अँ ल ल ठिकै छ, तिमी बस्दै गर, म आइपुगेँ है। ल ल ल ल।
फोन त गरी, अब उतै जानु पर्यो त्यहाँ सधैँ भेट्ने ठाउँतिरै। अब त्यहाँ आउँथ्यो होला। अब यसो जाँदै गर्दा
It's the motherfucking Eagle Double G.
आजको दिन पनि फोकटेको, काम दाम केही छैन, लखर लखर कुद्यो, कसैले पुछ्ने गर्ने पुछ्ने होइन, प्यारस यहीँ बस्नुपर्छ।
यहीँ रहेछ यसो।
पोसाएको फेरि यहीँ बस्ने हो। विरक्त लाग्दो छ यार जिन्दगी पनि। छ्या, कतै गए कसैले पुछ्ने गर्ने होइन, लखर लखर रोटा हिँडेको छ, एउटा थोत्रे साइकल गुडाएको छ, कसैले पत्याउँदैन। जिन्दगी बेरोजगारी हुनु पनि बेकार रहेछ। म त यता त शनिबारको दिन यसो साथीहरूले पनि भेट्छन् कि भनेर आएको, टोटो मरो फोनमा पनि कसैलाई फोन गर्ने ब्यालेन्स पनि छैन, कसैले गर्दा पनि गर्दैन। वाक्क दिक्क भयो म त, बरु यतै सुत्छु।
किन आत्तिएर आएको यसरी?
डेटिङ हिँडेको त दाजु, डेटिङ
त्यो अनुहार परेकोलाई पनि कस्ता केटीले पट्याएर दिनै पछि डेटिङ लाउँछन्, आफ्नो त विरक्त लाग्दो।
गर्लफ्रेन्ड थियो क्या दाजु मेरी है, कति राम्री छ है। डेटिङ आज
तिम्रो भन्दा त मेरो अनुहार निकै राम्रो हो त, म कसैले पत्या
अघि फोन गरेकी थिए मलाई, म त खैनी खाँदै खाँदै अब डेटिङ जाने नि त, डेटिङ।
यस्ता पनि डेटिङ हुन्छ, योभन्दा त म निकै राम्रो छु नि, त्यही पनि किन पत्याउँदैन? वाक्क लाग्दो हो जिन्दगी। सुत्छु म त, जाओस् मरोस् जतासुकै मरोस्।
अब डेटिङ निस्को यतै जस्तो छ, अब यतै बस्नु पर्यो। यहीँ आउँथ्यो होला है, भेटघाट गरौँ। यस्तै हो, त्यहाँ चाहिँ मजा नयाँ जोडी आनन्द बसिरहेको छ। त्यस्तै भए पो मजा आउँथ्यो होला।
अनि अब भ्यालेन्टाइन डे आयो, यहाँ मात्रै बसेर पनि भएन होइन। अब
यहाँ त नबस्ने अन्धै अनि एउटा केही पसल छ न केही
ए तिमी यहाँ पो छौ?
ए तिमी आइपुग्यौ, म अहिलेदेखि हो तिमीलाई पर्खिँदा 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 गरेको, अब डेटिङ बस्ने भनेर।
छ न
त्यस्तै हो नि,
ल बस बस।
छ हो।
अनि किन यत्रो ढिलो गरेको?
त्यस्तै हो, बाटोमा बाइकले धोका दियो, बाइक नलिकन आएको म।
ए बाइक नलिआएको? ए अघि भन्नुपर्छ नि त, म लिन आउँथेँ।
त्यही भएर त तिमीसँग आएको त।
ए ल ठिक छ ठिक छ।
अनि के हो, तिमीले त घडी पनि खतरा लागेको छौ अनि।
अँ नयाँ भर्खर अब हिजो किनेको।
ए अनि किनेको कस्तो राम्रो रहेछ, मन पऱ्यो नि त, लाउँछु नि।
के मन पऱ्यो क्या? लाउँछौ र? लाउँछ भने त म दिइहाल्छु नि, तिमीलाई ज्यान दिन तयार छु। अब यो त अब घडी त मेरो लागि के हो र, अब तिमीलाई लाउ अब आनन्द।
खै ल्याउ न। अनि के हो, अनि अरू त केही लाइनौ?
अरू के लाउनु अब, यस्तै हो बेरोजगारी अलि। अब भर्खर भर्खर काम गर्न थालिँदैछ।
अनि पैसा वैसा यसो गाँठ साँठ होला नि त।
घाँस साथ अब आज नास्ता गर्छु भनेर।
हेर होइन, बसिहाल्यो, गफ गरिहाल्यो।
अब भ्यालेन्टाइन डे आउँदैछ, त्यतिखेर भेट गर्नुपर्छ।
हजुर ठिकै छ, गरौँला नि।
अनि त्यतिखेर चाहिँ तिम्रो तलब पनि आउँछ होला, लिएर आऊ है।
त्यतिखेर अलिअलि आउँछ, त्यसरी हामी होटेलतिर जाउँला है, कतैतिर घुम्न जाउँला।
ठिकै छ त होइन?
अब आज यस्तै छ।
ठिक छ ल, बस है, म गएँ।
ठिकै छ। ल ल जाऊ, बेला बेला फोन गर्दै गर।
ल ल बाई।
अब डेटिङ सेटिङ पनि बसिहाल्यो, एउटा भएको घडी पनि लिएर गइहालेँ। अब के बस्नु, अब म पनि लाग्छु, अब घरतिर जानु पर्ला।
एउटा तुर्पेसँग घडी लुट्यो, अर्कोसँग चाहिँ मोबाइल पनि फुटेको छ, मोबाइल लुट्नु पर्ला जस्तो छ। फोन गर्नु पऱ्यो, कहाँ छ त्यो?
कसले फोन गरेछ? जिन्दगी कहिल्यै फोन आउँदैन थियो, आज फोन आइरहेको छ। हेलो,
हेलो, कहाँ छौ तिमी? अँ ठिक छ, तिमी बस्दै गर, म आइपुगेँ।
ओइ त्यहाँ हेर न, त्यहाँको डेटिङ कति छिटो सकिएछ कि, काम कति छिटो भयो त्यही त नि, गाह्रै छ हौ मलाई त।
किन त्यति चाँडो सकेको त होला? अझै बल्ल बल्ल आएको। तिमीलाई गाह्रो छ?
अनि कसरी गाह्रो छ तिमीलाई
गाह्रो मलाई छ। अब भोलि भ्यालेन्टाइन डे आउँदैछ, बरु हामी यसो गरौँ, भोलिको तयारी गरौँ। अहिले हामी जाउँ, यहाँ पनि कति बस्नु जाउँ, यतैबाट जाउँ। होइन उठा उठा उठा, बिस्तारै हिँड। अब जाउँ, भोलिको तयारी गर्नु छ, भ्यालेन्टाइन डे आइसक्यो। अब हामी यही नै हो, भोलि अब जाउँला, भ्यालेन्टाइन डे मनाउँला। आइपुगेँ कि रहेन, आउँछ है। वेटिङ गर्नु पर्यो, जमानै वेटिङको छ।
तिमी आइपुग्यौ?
ओहो आइपुग्यो नि त, तिमी आइपुग्यो? ल बस।
आइपुगेछ।
हेर न मरी खुसी भएको,
हुनु पर्छ त,
कति टाढा गएको थियो, भेटिङ बस्नु पाएको बल्ल बल्ल। अलिक पर आऊ न।
यस्तो पनि हुन्छ त।
अनि हुँदैन त, ठिक छ हौ, के हुनु, तिमी भोकाइ होला भनेर म त खाजा ल्याइदिएको थिएँ नि, खान्छौ?
अनि के छ तिम्रो भन? अनि पकेटमा त के हो यस्तो, निकाल न बाहिर।
खाजा ल्याइदिएको थिएँ नि त, मरी भोकाएर आउँछु होला भनेर आउँदैछु भनेको थियो।
के ल्याइदिएको छ हेरौँ।
हेर न, म त मकै भुटेर ल्याइदिएको।
ए त्यो कहाँको मकै देखाएको मलाई, पिज्जा बर्गर खुवाउने भने चाहिँ लिएर हिँड है।
पिज्जा बर्गर त मेरो स्यालेरी आएको छैन कि, पर्छ न। अब भ्यालेन्टाइन डे आउँदैछ नि, टेन्सन नगर न, भ्यालेन्टाइन डे
पकेटमा चाहिँ के छ निकाल न तिम्रो पकेटमा, निकाल न खै हेरौँ कस्तो खालको मोबाइल बोक्दो रहेछौ।
मोबाइल त केटाको स्यालेरी नआएर पो मकै भुटेर ल्याएको त, मोबाइल त ओप्पो हो, ओप्पो।
उठ्या हेर त, अघि त्यो केटी अर्कैसँग बसेको थिए, अहिले हेर त फेरि अर्कै केटा छ त।
हेर न, साथी अब भ्यालेन्टाइन टाइम आउँदैछ कि भ्यालेन्टाइनको चाहिँ
अनि के पारा हो यस्तो, कस्तो खालको केटी?
म भोकिराख्नु हेर न,
तिम्रो त यस्तो छैन नि।
छैन म त तिमी मात्रै
मोबाइलमा रहेछ।
ए ल त्यसो भए भइगयो त, जाउँ त हामी। अब तिमी माथि भनिहाल्यौ, अब संसार
तिमी टेन्सन नगर न, मोबाइल मात्रै होइन, स्यालेरी आओस् न।
हेर अब छुट्नु पर्ला जस्तो छ, छुट्न त मन थिएन तर छुट्नुपर्छ अब, समय नै भइसक्यो होइन। अनि छुट्नु पऱ्यो नि त।
छुट्ने ल भने।
अनि भ्यालेन्टाइन डे आउँदैछ, त्यस पछाडि भेट, भ्यालेन्टाइन डेको दिनमा भेटौँला नि त है।
ओ भ्यालेन्टाइन डे पनि आउँदैछ नि त। हस् ल, त्यति हो,
अहिले चाहिँ छुट्नुपर्छ, फेरि मलाई बाबाले गाली गर्नुहुन्छ कि, धेरै टाइम भइसक्यो क्या। अहिले म जान्छु है।
ठिक छ। त्यसो भए तिमी जाऊ न त, भ्यालेन्टाइन डे आउँदैछ, मेरो स्यालेरी पनि आउँछ होइन, अनि त्यतिखेर ल ल है, बाई।
स्यालेरी चाहिँ दह्रो लिएर आऊ है फेरि। ल म गएँ, बाई।
अब जानु पऱ्यो, ऊ पनि गइन्, एउटा भएको मोबाइल थियो, त्यो पनि राम्रो लाग्यो भनेर लिएर गइहालेँ। जानु पऱ्यो, भ्यालेन्टाइन डे आउँछ, तयारी पनि गर्नु।
गर्लफ्रेन्ड, मेरी गर्लफ्रेन्ड, मेरी गर्लफ्रेन्ड, बिहानैदेखि आउँछु भन्थ्यो, 8 बजिसक्यो। गर्लफ्रेन्ड, गर्लफ्रेन्ड,
ल के भयो तिमीलाई?
ए तिमी आयो, म त बिहानैदेखि अनि तिमी किन नआएकी नि? कति माया लागेर बिहानैदेखि पर्खेर बसेको म त।
ल अनि यसरी रुनुपर्छ त?
अनि माया लाग्दैन त मेरो नि।
ल बस बस। ल माया त गर्छु हौ, त मलाई थाहा छ, त्यही भएर त तिमीलाई भेट्न आएको त।
त्यही त गरेर पनि हुन्छ, अघि एउटा जग्गा तिमी जाँदै थियौ, मैले देखेको नि।
ल होइन, कहाँ त्यस्तो हुनु होइन नि,
होइन म
होइन त्यस्तो होइन कि तिमी पनि। ल चुप लाग न, त्यस्तो होइन के।
होला।
आमा, आँखाले देखेको पनि कहिले असत्य हुन्छ के?
विश्वास गर्छु, बिहे गराउनु त जाऊ।
लु हिँड गर्ने, तर एक दुई दिन पछि भ्यालेन्टाइन डे आउँदैछ। ल फेरि किन रोको?
भ्यालेन्टाइन डेमा तिमीलाई अर्कैले लाने भयो त।
लाँदैन, म तिम्रै हो के, ढुक्क भएर बस न। रुन चाहिँ बन्द गर नि त अनि एकछिन। तिमीसँग कुरा गर्न आएको क्या म बिहेकै बारेमा।
कुरा
कुरा अब सुन मेरो कुरा। अब नि भ्यालेन्टाइन डेको दिन तिमी र म बसेर गफ गर्नुपर्छ होइन?
एकछिन है, चस्मामा धुलो परेछ, एकछिन है। लु भन त, जुत्ता पनि फोहोर रहेछन्,
छैन छैन, सबै ठिकै छ। तिमी मेरो लागि एकदम एकदम ठिक छौ, एकदम मैले खोजे जस्तै, मैले रोजे जस्तै छौ।
कपाल
अनि मेरो कुरा सुन तिमी।
कति राम्रो रहेछ, देऊ न मलाई, कति राम्रो।
राम्रो छ नि, राम्रो छ। बिहे गरेपछि सबै तिम्रै त हो नि।
होइन मलाई देऊ न,
होइन, कहाँ हुँदैन, अहिले हुँदैन क्या, तिम्रो बिहे गरेपछि हो नि त। अहिले मेरो कुरा सुन न तिमी। भ्यालेन्टाइन
अब माया गर्दिनँ मलाई त,
होइन गर्छु, म तिमीलाई माया गर्छु नि। तिमी यति सोझो मान्छेलाई छोडेर म कहाँ जान्छु त? यता फर्केर म यता मतिर बसेर बोल न,
मलाई देऊ न त, कति राम्रो देऊ न।
एकैछिन कुरा गरौँ न है, अनि त्यस पछाडि तिमीलाई
ए कुरा गर्नु
कुरा गर्ने। अनि भ्यालेन्टाइन डे पछि बिहे गर्नुपर्छ कि, त्यो दिन हामी भेट्नुपर्छ भ्यालेन्टाइन डेको दिन, त्यस पछाडि बिहे गर्नुपर्छ। त्यसको दुई तिन दिनपछि बिहे गर्नुपर्छ है।
भ्यालम डे कतो भ्यालम डे?
तिमी पनि कस्तो भ्यालेन्टाइन डे भनेको, तिमीले हाँसउठ्दो कुरा गर्यौ कि। भ्यालेन्टाइन डे भन न।
ए अँ अँ थाहा छ थाहा छ, त्यो डेमा त मासु खानु पाइन्छ है।
मासु पनि खान पाउँछौ अनि मसँग डेटिङ पनि बस्न पाउँछौ।
सेटिङ
डेटिङ कताको सेटिङ भनेको फेरि डेटिङ क्या डेटिङ।
कसरी बस्छन् डेटिङ?
यसै गरी तिमी म यसै गरी बस्छौँ क्या बुढा, कति बोल्दो रहेछ।
ए यसै गरी पो, ए यसै गरी बस्ने। कति म एकछिन आइहालेँ ल, एकछिन है,
ल फेरि कहाँ हिँडेको तिमी?
मलाई साह्रै टेन्सन भयो क्या एकछिन।
ल कहाँ हिँडेको? साह्रै बौला पाराको रहेछ, तर सोझो त सोझै छ केटा। त्यस्तै खोजे हो मैले पनि। अरूलाई त सबैलाई फसाइयो, तर यसलाई चाहिँ हुँदैन जस्तो छ। मलाई नै उल्टै पाप लाग्न गएको। यो केटा चाहिँ मेरो लागि एकदम ठिक छ है।
कता गइदियो फेरि?